दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। आरजु राणा देउवा र जयवीर देउवाको नाममा भएको 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनमा आउने, देउवा र आरजु राणा नेपाल नफर्किए इन्टरपोल लगाएर भए पनि पक्राउ गर्ने सरकारको तयारी। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्दैछ सरकार। बालिका र ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सञ्चालन गर्न डब्ल्युएफपीको आग्रह। आधुनिक मौलिकताको सन्तुलनमै राष्ट्रिय सुरक्षा विकास। बिहिबार सङ्घीय संसद बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले आह्वान गरे दुवै संसदको अधिवेशन। सहकारी पीडितको रकम फिर्ता गर्ने बारे मन्त्री परिषदमा छलफल। भोजपुरका 3 नाबालकको रहस्यमय मृत्यु खुल्ला त फाइल। लुम्बिनी प्रदेशको सभाले निकाल्यो संसद रेखा शर्मा पक्राउको सूचना। मुगलिङ नानगढ सडक खण्ड मंगलबारदेखि 3 दिन राति बन्द रहने। सन नेपाल लाइफ इन्सुरेन्सका सीईओ पक्राउ। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारको नेतृत्वमा संविधान संशोधन बसपत्र तयार पार्न कार्यदल गठन। अघिल्लो दिन मात्रै आफूमाथि कुटपिट भएको भन्दै प्रहरीमा पुगेकी थिइन् सृजना। निर्धक्क भएर काम गर्न गृहमन्त्री गुरुङको निर्देशन। जुम्लाको विकासका लागि साईको प्रधानमन्त्रीलाई बुझाए 9 बुँदे ज्ञापन पत्र। सल्यानको कुमाखमा पातलो प्लास्टिक झोलामा कडाई। एमाले अध्यक्ष केपी ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चले भन्यो जरुरी पक्राउ पुर्जीको कारण खुलाउनु। केपी ओलीलाई रिहा गर्न अदालतले गर्यो अस्वीकार। महेश बस्नेतलाई पक्राउ गर्न अदालतले दिएन अनुमति, के हो त कारण? कर्णालीले विभेद हुँदैन न्याय हुन्छ, प्रधानमन्त्री शाहको जिक्र। जरुरी पक्राउ पुर्जी गर्नुको औचित्यबारे सर्वोच्चले माग्यो सरकारसँग जवाफ। मेरिटका आधारमा अर्थका 30 उपसचिवको सरुवा कहाँ को पुगे त यसको पुरा जानकारी। टिकटकर विरुद्ध हर्क साम्पाङले दिए साइबरमा उजुरी। बालेन र रविको लोकप्रियता र शैलीमा मात्र निर्भर रहे भने यो शैली सोलेको जयबिरुको दृश्य जस्तै हुने जिकिर। महेश बस्नेतलाई पक्राउ गर्न अदालतले किन दिएन त अनुमति? दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पत्नी आरजु राणा देउवा अहिले विदेशमा रहेका छन्। अहिले विदेशमा रहेका उनीहरू नेपाल फर्किने कुनै सुरसार नभएपछि यता छानबिन समिति गठन गरी आरजु राणा देउवा लगायत विभिन्न व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र सम्पत्ति छानबिन गर्दा कसको के कति देखिन्छ त्यसको विषयमा छलफल गर्ने सरकारले तयारी गरिरहेको बेला उनीहरू यदि फर्किएनन् भने इन्टरपोल लगाएर भए पनि पक्राउ गर्ने सरकारले तयारी गरेको बताइएको छ। आरजु राणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा विभिन्न देशका विभिन्न स्थानमा ठूलो परिमाणमा जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.63 वर्ग मिटर अर्थात् 115 रोपनी भन्दा बढी जग्गा रहेको खुलासा भएको छ। आरजु राणाको नाममा मात्रै 20,340.94 वर्ग मिटर 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलमा 7 किता जग्गा विभिन्न जिल्लामा रहेको जनाइएको छ। यी जग्गाहरू डडेलधुरा, कोइलाली, मकवानपुर, बर्दिया लगायतका जिल्लाहरूमा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउवाको छोराको नाममा 38,445.42 वर्ग मिटर 75 रोपनी भन्दा बढी जग्गा काठमाडौँ, कास्की, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँको साबिक चपैली स्थित 966 वर्ग मिटर जग्गामा बनेको घर भने हाल विवादको केन्द्रमा परेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा बुढानीलकण्ठ स्थित उक्त घर प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि घर जलेको भत्काउन 37 लाख रुपियाँमा ठेक्का लागेको काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको बताइएको छ। प्रहरीको उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको छ। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्ति विवरण विस्तृत अनुसन्धान अगाडि बढाइरहेका छन्। अनुसन्धान अगाडि बढाउँदा बढाउँदै शेरबहादुर देउवा र आरजु राणा देउवा नेपाल फर्किए उनीहरू पक्राउ पर्न सक्ने सम्भावना भएकाले उनीहरू नफर्किने देखिएको छ। उनीहरू नफर्किए पनि इन्टरपोल लगाएर भए पनि पक्राउ गरेर ल्याउने सरकारले तयारी गरेको छ। त्यस्तै लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्मालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँको न्यायाधीश नवराज दुलालको इजलासले सांसद शर्मालाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनी गैराती काठमाडौँको धुम्बाराईबाट पक्राउ परेकी थिइन्। काठमाडौँ महानगरपालिकाले शर्माको घरबाट 2081 जेठ 14 गते एक बालिकालाई उद्धार गरेपछि उनी विरुद्ध महानगरले मुद्दा दायर गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएको र जाहेरी दिए पनि सांसद शर्मालाई प्रहरीले पक्राउ गरेको थिएन। त्यसपछि पछि 2081 को माघमा महान्यायाधिवक्ता कार्यालयबाट शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि यो विषय त्यति बेलामै सकिएको थियो। यो समय काठमाडौँ महानगरपालिकाका मेयर रहेका बालेन शाहले सामाजिक सञ्जालमा उद्धार गरेकी बालिकालाई सम्बोधन गर्दै एक दिन समय आउने पोस्ट गरेका थिए। अहिले आफू प्रधानमन्त्री हुनसाथ बालेनले संसद शर्मा विरुद्ध कारबाहीलाई अगाडि बढाएका छन्। त्यस्तै उता सरकारले मन्त्री परिषदको बैठक मार्फत आगामी चैत्र 19 गते संघीय संसदको अधिवेशन बोलाउने राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले संघीय संसदको दुवै सदनको अधिवेशन चैत्र 19 गते बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार अपराह्न बिहिबार दिउँसो 2 बजे अधिवेशन बोलाउन सिफारिस गरिएको छ। त्यस्तै वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङ यति बेला चर्चाको केन्द्रमा छन्। शपथ खाए लगातैदेखि उनले पक्राउको श्रृङ्खला नै चलाइराखेका छन्। जेनजी आन्दोलनको दमन गरेको आरोपमा शनिबार बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका थिए। नेपाली राजनीतिमा फौजदारी कसुरमा तत्कालीन प्रधानमन्त्री नै पक्राउ परेको यो पहिलो घटना हो। विगतमा बनेको रायमाझी आयोग, लाल आयोग जस्ता आयोगहरू प्रतिवेदन अहिले पनि गुमनाम छन्। तर बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ खाएपछि बसेको पहिलो क्याबिनेट बैठकबाटै गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय भयो, जुन निर्णयका कारणले ओली र लेखक पक्राउ परे। यो निर्णय कार्यान्वयन गर्ने भूमिकाको लिड रोल नै गृहमन्त्रीको हैसियतमा सुदन गुरुङको थियो। शुक्रबार साँझ क्याबिनेट सकियो। गृहमन्त्री गुरुङ त्यतिमै अडिएन। उनी गृह मन्त्रालय सिधै हानिए प्रहरी हेडक्वार्टरतर्फ। हेडक्वार्टर पुगेपछि उनी निरीक्षणतर्फ लागेनन्, भटाभट आदेश दिन थाले। गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्की लगायत वरिपरि राखेर गृहमन्त्री गुरुङले ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। प्रहरीका लागि यो निर्देशन साँच्चीकै आश्चर्यजनक थियो। प्रहरी महानिरीक्षक कार्कीले गृहमन्त्री गुरुङसँग लिखित आदेश मागे। गुरुङले गृह सचिवलाई पत्र बनाउन निर्देशन दिए। गृहबाट पत्र आयो। हेडक्वार्टरले अपराध अनुसन्धान विभागलाई पत्र पठायो। विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई कार्यार्थ पत्र पठायो। अनि ओली लेखकलाई पक्राउ गर्न उजुरी पक्राउ पुर्जी जारी भएको थियो। यहाँसम्म आइपुग्दा शनिबार बिहान 5 भइसकेको थियो। सुरुमा त गृहमन्त्री गुरुङले ओलीलाई पक्राउ गर्न आफै जाने बताएपछि सुरक्षा अधिकारीले सम्झाएपछि उनी रोकिए। त्यति बेलासम्म ओली निवास गुन्डुमा प्रहरी छ्यापछ्याप्ती परिचालन भएका थिए। शनिबार बिहान करिब 5:30 बजे लेखक पक्राउ परे र 5:45 बजे ओली पक्राउ परे। जेनजी आन्दोलनको क्रममा गुरुङले भनेका थिए, यिनीहरूले नेताहरूलाई थुती थुती ल्याउँछु। यति बेलासम्म गुरुङ चुनावमा उठ्ने मेलोमेसो थिएन। सुशीला कार्कीको सरकार बन्यो। चुनाव फागुन 21 गते सम्पन्न गर्ने निर्णय गर्यो। गुरुङले पनि गोर्खा एकबाट चुनाव नेतृत्व गरे। राजसभाबाट उनले टिकट पाएर चुनाव जिते। सुरुमा त गुरुङलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिने गाइगुई थियो, तर गुरुङले आफू एक्सन ओरिएन्टन्स भएकाले काम गर्ने मन्त्रालय दिन प्रधानमन्त्री बालेन र राजसभा सभापति रवि लामिछानेलाई आग्रह गरे। बालेन र रविको सहमतिमा गुरुङलाई गृहमन्त्री बनाउने निर्णय भयो। गुरुङकै अगुवाईमा ओली र लेखक त समातिए नै, त्यसपछि पनि उनको एक्सन बदलिएन। जिल्ला प्रहरी परिसर ललितपुर अकस्मात पुगेका गुरुङले परिसर प्रमुख एसएसपी होविन्द्र बोगटीलाई निर्देशन दिए। एमाले नेता कर्णबहादुर मल्ललाई पक्राउ गर्न। बलात्कार घटनामा जाहेरी परेर निष्फिक्री हिँडिरहेका मल्ललाई तुरन्त पक्राउ गर्यो। गुरुङ त्यतिमा मात्र रोकिएनन्। प्रधानमन्त्री बालेनसँग सल्लाह गरेर अगाडि बढेका उनले आइतबार राति लुम्बिनी प्रदेशकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गराए। काठमाडौँको मेयर हुँदा बालेनले शर्मालाई कारबाहीको माग गरेका थिए। बालिकालाई घरेलु कामदार बनाएको आरोपमा उनी विरुद्ध प्रहरीमा उजुरी परेको थियो, तर मुद्दा चलेको थिएन। बालेन सरकारले आफ्नो मुख्य लक्ष्य सुशासन, भ्रष्टाचार नियन्त्रण र जनतालाई सजिलै डेलिभरी दिने भएको बताएको छ। ती लक्ष्यहरू सिधै ठोकिने मन्त्रालय भएको गृह मन्त्रालय हो। गृहको नेतृत्वमा गुरुङ छन्। हक्की स्वभावका उनी अहिले बैठक मात्र राखेर पछि निर्देशन दिने तयारीमा छन्। तुरन्त एक्सनमा जाने रिजल्ट दिने गृहमन्त्री गुरुङले बताएको मन्त्रालयका सचिवहरूले बताएका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत्र 19 गतेका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले 19 गते बिहिबार दिउँसो 2 बजेका लागि अधिवेशन आह्वान गरेका हुन्। गत फागुन 21 गते भएको निर्वाचनबाट गठित प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार बस्ने भएको छ। यसअघि सोमबार नै बसेको मन्त्री परिषदको बैठकले बिहिबारका लागि अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। त्यही सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार बस्ने गरी डाकेका छन्। त्यस्तै जेनजी अगुवा रक्षा बमले नेकपा एमाले र तिनका कार्यकर्तालाई सडकमा जारी विध्वंसात्मक आन्दोलन रोकी जिम्मेवार र लोकतान्त्रिक चरित्र अपनाउन आग्रह गरेकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउपछि पार्टीका कार्यकर्ता आन्दोलनमा उत्रिएको सन्दर्भमा उनले सोमबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो सुझाव दिएकी छन्। बमले आफ्नो सन्देशमा मुलुकमा केही हदसम्म स्थिरता आएको अनुभूति भइरहेको, अब थप विध्वंस दोहोरिन नहुनेमा जोड दिएकी छन्। उनले भदौ 23 र 24 गते देखेको विध्वंसको स्मरण गराउँदै देशलाई सास फेर्ने समय दिन आग्रह गरेकी छन्। देश तपाईँहरूको राजनीतिक मुद्दामा भन्दा धेरै माथिको कुरा उनले लेखेका छन्। यदि एमालेलाई वर्तमान प्रक्रिया प्रतिशोध जस्तो लागेको भए कानुनी बाटो रोज्न र कानुनी लडाइँ लड्न उनले सुझाव दिएका छन्। लोकतन्त्रमा सत्य प्रमाणित गर्ने ठाउँ अदालत र प्रक्रिया भएको उनको भनाइ छ। बमले सरकारसँग असहमति राख्ने एमालेको अधिकारको पक्षमा आफू पनि उभिने तर थप अराजकता, विध्वंस र द्वन्द्वले थप देशको आयु नै कमजोर बनाएको चेतावनी दिएकी छन्। समाजमा एमालेको आवश्यकता रहेको औल्याउँदै बमले जिम्मेवारी, उत्तरदायी र लोकतान्त्रिक चरित्र बोकेको एमाले चाहिएको बताएकी छन्। उनले शान्तिपूर्ण प्रदर्शन गर्न पाइने भए पनि बाटो हिँडिरहेका सर्वसाधारणमाथि आक्रमण गर्ने, आम जनतालाई असर पर्ने गरी सडक अवरोध गर्ने, निर्दोष सवारी साधन जलाउने जस्ता गतिविधिले एमालेलाई बलियो नबनाउने बरु नैतिक आधार कमजोर बनाउने उल्लेख गरेकी छन्। बोट बिरुवा मास्ने र हाम्दै हिँड्ने प्रकृतिले एमालेको कद बलियो नभएर झन कमजोर बनाउने बताएकी छन्। यस्तै ब्रिज कोर्स बन्द गर्ने सरकारको निर्णय विवादमा परेपछि सरकारको स्पष्टीकरण आएको छ। सोमबार मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारको प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले विद्यार्थीको मानसिक स्वास्थ्य र हितलाई ध्यानमा राख्दै यस्तो निर्णय गरेको जानकारी दिए। अहिले सरकारको एसईको विद्यार्थीहरू प्राथमिकतामा राखेको उनले बताए। पहिला कुरा त एसईको जाँचले गर्दा नै विद्यार्थीको मानसिक अवस्थामा अलिकति असर परिरहेको छ। रिजल्ट आउन पनि एकदमै टाइम लाग्ने, हामीले त्यो रिजल्टको ड्युरेसन पनि घटाएका छौँ। उनले पनि रिजल्ट आउने बित्तिकै ब्रिज कोर्स पढ्न जाने, 11 को भर्नाका लागि विभिन्न कोचिङ सेन्टरहरूले विद्यार्थीहरूलाई तानतान गर्ने भएको हुनाले हामीले 10 सकेर एसईई दिएर 11 को लागि ब्रिज कोर्स र ट्युसन सेन्टरहरू चाहिँ तत्कालै रोक्ने वैशाख 1 गतेदेखि बन्द गर्ने निर्णय गरेका छौँ। त्यसभन्दा माथिल्ला तहको कोचिङ सेन्टरहरू भने कानुन बमोजिम दर्ता भएर सञ्चालनमा गर्न पाउने उनले जानकारी दिएका छन्। युनिभर्सिटी तहका कोचिङ सेन्टरहरूले चाहिँ कानुन बमोजिम दर्ता भएर सञ्चालन गर्न पाउँछन्। उनले भने तत्कालका लागि रोकिने 11 कक्षा जान खोजेकाका लागि भएको उनको भनाइ रहेको छ।